पुनरुत्थान चर्च बाहुन पलाङको भवन उद्घाटन समारोहका आदरणीय सभापतिज्यू, यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका गाउँपालिकाका उपाध्यक्षज्यू, वडा अध्यक्षज्यू, गल्छी गाउँपालिका भरिबाटै इसाई समाजमा आबद्ध रहनुभएका तपाईँ सम्पूर्ण महानुभावहरू, यस कार्यक्रमको अतिथिको रूपमा रहनुभएका र यस कार्यक्रममा सहभागीको रूपमा रहनुभएका बाहुन पलाङ र यस क्षेत्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र गल्छी गाउँपालिकाको तर्फबाट। तपाईँहरूले लामो समयको प्रयासपछि आफ्नो आस्था र विश्वासलाई प्रकट गर्ने एउटा स्थायी भवनको रूपमा जुन यो भवन निर्माण गर्ने अभियान सुरु गर्नुभयो, त्यसमा विभिन्न सङ्घ संस्थाबाट सहयोग प्राप्त भए, आफैले पनि मेहनत गर्नुभयो, तपाईँहरूका पनि लगानी पऱ्यो होला। आज यो भवन निर्माण भएको छ र यो अवस्थामा यही पुर्याउनु भएको छ र यसलाई समुद्घाटन गर्ने सिलसिलामा हामीलाई बोलाएर उद्घाटन गर्ने अवसर दिनुभयो। तपाईँहरूले आफ्नो विश्वास प्रकट गरिरहँदा हामी समेत सहभागी हुने अवसर दिनुभयो। यसका लागि म फेरि पनि आयोजकलाई धन्यवाद दिन चाहन्छु। गल्छी गाउँपालिका भित्र सबै वडाहरूमा इसाई धर्ममा विश्वास राख्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। सबै टोल बस्तीमा यस्तै भवन निर्माण गर्ने र त्यहाँभित्र आफ्ना गतिविधिहरू सञ्चालन गर्ने, आफ्ना क्रियाकलापहरू गर्ने, आफ्ना कार्यक्रमहरू गर्ने तपाईँहरूको इच्छा आकाङ्क्षा छ।